हेलो, नमस्ते, शुभ प्रभात अनि जय मसीह हजुरहरू सबैजनालाई। हजुर कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। अनि तपाईँहरूलाई फेरि पनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। आज पनि साथीहरू म कमानमै जानुपर्छ। मेरो यो चाहिँ डेलीको काम हो। तपाईँहरू चाहिँ मेरो भिडियो हेरिदिँदै गर्नुहोला है। भारी भयो। ल, पल्ट्यो खाजा। खाजा त मिलेन त, के भयो? गएँ है म। हामी चाहिँ मेलोमा आइपुग्यो। आज चाहिँ हामीलाई टिस्टा भेली र गेल कमानको बिचमा सिमानामा छौँ हामी। यो चाहिँ हो टिस्टा भेली र गेल कमानको सिमाना। यो बिचको बाटोले त्यो छुट्याउँछ।
कहाँ टिप्छौ त्यहाँ भनेर हामीलाई मेरो गाडीमा जानु, यहाँ कामदारी सँगसँगै आएको, कामदारी गयो, हामीलाई गाडीमा पठाएको।
यो मेलो चाहिँ हामीले टिप्नुपर्छ। यहाँनिर टिप्दै गरेको देख्नु भएको चाहिँ टिस्टा भेली कमानको कुल्लीहरू। यो चाहिँ स्मारक। यो चाहिँ मेन रोड हो साथीहरू। अब रेडी हुन लागेको। यो देखिँदै गरेको चाहिँ टिस्टा भेली कमान हो। यो मेरो चाहिँ टोक्री भरियो साथी हो। अन्त मैले छातामा पनि टिपेको छु, छातामा पनि टिपेको छु मैले। चाहिँ हाम्रो 12 बजीको तौलाई।
यो चाहिँ आफ्टरनुनको है साथी हो। यो चाहिँ धानखेतीको क्यान्टिन, यो जग्गालाई चाहिँ धानखेती भन्छ। ए हामी त्यस्तो भित्ताको मिलो टिप्नुपर्छ साथी हो। यता आफ्टरनुनको यता टिप्नु हुँदैछ दिदीहरूले। हामी चाहिँ बिमारीहरू भएर चाहिँ यहाँनिर दिएको मेलो अलग्गै, हामी त्यही हुलदेखिको चाहिँ अलग्गै छ यहाँ। अरूहरू चाहिँ तलबाट ल्याउनु हुँदैछ। बेलुकाको तौलाई गरेर पनि घर फर्किँदैछ है साथी हो। आज त मेरो साथीहरू पनि छैन, म एक्लै छु। बोजूहरू हुनुहुन्थ्यो, बोजूहरू पनि अघि जानुभयो। म चाहिँ अब ऊ त्यहाँ देखिरहेको रोडमा पुग्नुपर्छ, त्यहाँबाट ओह्रालै लाग्नुपर्छ। मेरो घर चाहिँ आइपुग्नु आँट्यो, आइपुग्नु आँट्यो मेरो घर। आइपुगेँ आइपुगेँ अब म घर। आज त कामले घामले पानीले पुरा गलेको छ साथीहरू।
सिधै बनाउनु। कत्रो कत्रो यत्रो। ठिक छ।
टिकटिकेको बनाउनु न, सर सर बिचमा चिरा चिरा पनि पार्नु।
तर त यसरी बनाउँछु मैले त, यसो गर्छु म। मसला पस्ने हो नि त। यसो गर्छु नि त पखेटालाई चाहिँ कि।
कडी पत्ता यो अदुवा लसुनको पेस्ट, यो कर्नफ्लोर, यो चाहिँ बेसन हो। यो चाहिँ अलिकति भिनेगर। होटेलमा जस्तो त हुँदैन नि है हाम्रो।
भएन, दामी भएर थियो नि त।
कलर अलिकति आउँदैन।
मजाको भएर नि त।
कढीपत्ता पनि कम्ती भयो।
हाम्रै टिपेको। बाबाले यसपालि के के लगा लगा सब्जीहरू। राख्ने जग्गा बनाएको ल, यता राख्यो फेरि। भात पनि पर्यो। ल है साथीहरू, अब मेरो खाना पनि रेडी भयो। बुढीले कमानबाट आएर पनि सबै कुरो यसरी पकाएर रेडी बनाइदिएको छ। उसको मुखको घाउ अझैसम्म जाती नभएकोले म एक्लै आज पनि मुकब्याङमा। लु म खाएँ साथी हो। यो चाहिँ विङ्स है साथी हो, कुखुराको पखेटा। ल है साथी हो, खाएँ म।
दामी। दिनभरि थाकेको बेलामा यस्तो भेट्दा त आम्मामा मिठो हुँदो रहेछ नि हौ। आज बहुत थाकेछ आम्मामा। त्यो हड्डी। मेरो बुढी त मासु खानु भएको छैन, मुखमा घाउ भएर। टक्क बुढीको बदम यहीँ कत्रो पखेटा। बिचरा उता सादा खाँदा होला सब्जी उतापट्टि। रश्मिले मासु बेसी हाल्दैछ, भातभन्दा बेसी। कहिले सक्ने? मासु अचम्म मिठो बनाएको छ है रश्मिले। यो मान्छे कता भाग्यो आज? मैले मासु खाएको देख्छ भनेर लुकेछ।
मिठो बनाउँछु। पखाटा कत्रो। हड्डी मात्रै। गरम छ त्यस्तै। जुस खाइन्जेल भयो चिसो, बेसी गरम भयो। ल साथीहरू है, मैले खाना खाइसकेँ, हेर्नुहोस् है, यो चाहिँ हड्डी हो पखेटाको। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है? यदि तपाईँहरूलाई मन पऱ्यो भने तपाईँले लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोस् ल। जय।